युरियल, जिब्रो ननिकाल, जिब्रो निकाल्दैछ बिचरा। जिब्रो निकाल्दैछ। के चाहिँ सुँघायो भन्दै होला है। बिचरा जिब्रो निकाल्दैछ। सुँघ, सुँघ, जाती हुनुपर्छ। जाती हुनुपर्छ, जाती हुनुपर्छ। सुँघ, सुँघ, सुँघ। यहाँनिर खाना खाँदैछ हो, मैले खाना ल्याइदिएको परबाट, स्ट्यान्डबाट। नानी चाहिँ सुतिरहेको छ यहाँनिर हो। हेलो एभ्रिवान, जय मसीह। स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ भ्लगमा। अनि अहिले भने चाहिँ 8 बज्नै लागेको छ, 5 मिनट मात्रै छ। अनि सो म आज चाहिँ हस्पिटल जाँदैछु, किन भन्दाखेरि नानीलाई चाहिँ अब्जर्भेसनमा राखिएको छ। हिजो चाहिँ युनिसा उता माइत घर गएको थियो, अनि नानी चाहिँ अलिअलि खोक्दै थियो, अनि मार्गी जस्तो पनि हल्का थियो, हाँचिङहरू पनि गर्दै थियो। तर हिजो चाहिँ उता गएर चाहिँ बेलुका चाहिँ निकै साह्रो भएको छ। अनि हिजो चाहिँ युनिसा र मम्मी भएर चाहिँ अचानक हस्पिटल ल्याएर चाहिँ डक्टरलाई देखाउँदाखेरि चाहिँ अब्जर्भेसनमा राख्नुपर्छ एक रात भनेर चाहिँ डक्टरले भन्नुभएछ। सो हिजो राति चाहिँ अब्जर्भेसनमा राखेर अहिले पनि हस्पिटलमै छ स्टिल। अनि अब 10 बजी डक्टर भिजिट हुन्छ होला। अनि त्यतिखेर डक्टरले अब के भन्नुहुन्छ हो, बा डिस्चार्ज दिनुहुन्छ फेरि बा राख्नु भन्छ। सो गाइस, म चाहिँ अहिले जाँदैछु हो। आजको भ्लगलाई म देखाउने कोसिस गर्नेछु। सो हेर्दै गर्नुहोस् होला। सो गाइस, म चाहिँ आइपुगिसकेको छु हस्पिटल हो। यहाँनिर लिफ्टको पर्खाइमा छु यहाँनिर हो। गाइस, नानी भेटेँ मैले हो, बाहिर डुलाएको, भित्र नराखेको। के भयो तिमीलाई, हँ? युरियल, के भयो? खोइ मम्मी, मम्मी खोइ? ए, अहिले चाहिँ गाइस, यहाँनिर म हस्पिटल आइपुगिसकेको छु हो। नानी चाहिँ सुतिरहेको छ, तर त्यस्तो राम्रो सुत्नु सकेको छैन। अनि नानीलाई चाहिँ ज्वरो, मार्गी, खोकी, भमिटिङ भइरहेछ हो। सो हिजो बेलुकीदेखि चाहिँ नानीलाई अब्जर्भेसनमा राखेको थियो, तर अब आज चाहिँ डक्टर आउनु बाँकी नै छ हो। डक्टरले के भन्नुहुन्छ, सायद बा एडमिट नै गर्नुहुन्छ कि बा डिस्चार्ज गर्नुहुन्छ, तर डिस्चार्ज त जति सक्दो गर्छ जस्तो लागेन, किन भन्दाखेरि नानीमा त्यो कफ नै छ हो, अन्त ज्वरो मार्गी नै छ अलिअलि हो, त्यही भएर अन्त उसलाई पनि साह्रो परिसक्यो है। के भयो, दुख्यो?
भुइँमा सुत्नु मानेको छैन, बेलुकादेखि बोकेको।
यहाँ छ ओछ्यान हो। युनिसाले यहाँनिर खाना खाँदैछ हो, मैले खाना ल्याइदिएको परबाट, स्ट्यान्डबाट। नानी चाहिँ सुतिरहेको छ यहाँनिर हो, बल्ल बल्ल सुत्यो अरे। दबाई उयो गर्यो, सुँघायो नानीलाई? दबाई सुँघायो नानीलाई? अन्त प्यारासिटामोल सिस्टरले हालिदिनु भएको कि आफै?
मैले सोधेर।
ए हो, ठिकै छ। युरियल, जिब्रो ननिकाल, जिब्रो निकाल्दैछ बिचरा। जिब्रो निकाल्दैछ। के चाहिँ सुँघायो भन्दै होला है। बिचरा जिब्रो निकाल्दैछ। सुँघ, सुँघ, जाती हुनुपर्छ। जाती हुनुपर्छ, जाती हुनुपर्छ। सुँघ, सुँघ, सुँघ।
एकछिन यो पक्रिनु ल। उसलाई म अलिक उयो गर्छु। टाढो टाढो राख्छु।
यहाँ म उयो गरिरहेछु भिडियो। भिडियो गर्दैछु नि
पुरै टाउको दह्रो बनाउँछ देख ल।
के हो? सानो तर्सिन। आम्बो, लु, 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 युरियल। लु, पक्र, पक्र, पक्र। जाती हुनुपर्छ, पक्र, पक्र।
पक्रिनुहोस् छिटो।
पक्रेर, पक्र। उसले त बुबु खानु खोज्दो रहेछ हौ। जाती हुनुपर्छ ल भन्ने, यसले चाहिँ नाक खोलिन्छ नि त है। नाक खोलिन्छ, प्लस भित्र पनि होला घाँटीको पनि। हो।
ख्यार ख्यार सब निकाल्छ। ख्यार ख्यारको अप्सन यो मात्रै हो।
सुँघ, सुँघ। आहा, यो मान्छेले त हेर्दैछ त्यसलाई।
यो त हेर्नु हुँदैन।
अहिले चाहिँ गाइस, म चाहिँ दिदीको रुममा आइरहेको छु यहाँनिर खाना सब्जी बनाउनुको लागि हो। युनिसा र नानी चाहिँ हस्पिटलमै छ। म चाहिँ यहाँनिर देब्रुङ आइरहेको छु। नाना चाहिँ, मेरो ठुलो नाना चाहिँ यहाँनिर देब्रुङमा बस्नुहुन्छ नि त। त्यही भएर चाहिँ म यहाँनिर आइरहेको छु। खानाको सिटी पनि लागिसकेको छ हो। अन्त यो चाहिँ बिफको सुप हुँदैछ यहाँनिर हो। बिफको मासु पकाउँदैछु यहाँनिर। यो चाहिँ खाना पाकिसकेको छ हो।
भानिस केटो यहाँनिर छ। के खोजेको तिमीले चाहिँ? करेन्ट खान्छौ तिमी पनि? यसलाई त रेमिन भन्दैन नि है? रेमिन अर्कै, यो करेन्ट अर्कै है। पिरो हुन्छ यो? वाइवाई भन्दा चाहिँ पिरो होला। ए हो, बेसी चाहिँ नखाऊ है, यस्तो राम्रो पनि होइन हो। यस्तो खाँदो रहेछ मेरो भानिसले। मैले चाहिँ खाएको छुइनँ तर यस्तो करेन्टहरू चाहिँ। मैले खाएको भनेको चाहिँ वाइवाई म्यागी मात्रै हो। रेमिन पनि खाएको छुइनँ मैले। साँच्चै त रेमिन पनि खाएको छुइनँ हो। फेरि माइजूले होला कहिले चाहिँ एक दुई चम्ची चाहिँ दिएको छ टेस्ट गर्नुको लागि हो। त्यहाँदेखि त खाएको छुइनँ रेमिनहरू पनि, यस्तो बेसी खाँदिनँ म। हँ? पिरो होइन, म पिरो त खानु सक्छु कि, तर म यस्तो चाहिँ साह्रो राम्रो होइन जस्तो लाग्छ क्या हेल्थको लागि। अघि पनि अलिकति झालमुरी खाएको, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ हुँदै खाएको। किन भन्दाखेरि चाहिँ हेल्थ चाहिँ अलिक कन्सियस नै छु नि त म चाहिँ। झालमुरी त अब के हो भने एक बोल खान्थेँ नि पहिला त कि, अहिले चाहिँ खाँदिनँ गाइस, त्यस्तो बेसी खाँदिनँ, किनभने चाहिँ अब अलिकति हेल्थ कन्सियस पनि हुनु पऱ्यो हो। अन्त अहिले चाहिँ अलिकति अब कोही कोही बेला चियाहरू खान्छु हो। अहिले भर्खर यहाँनिर कफी खाइसकेको। तिमी कफी खान्छौ? कफी यहाँ अघि किनेको है। ए, मैले त होइन, मैले मेरो लागि मात्रै खाएँ नि। जस्ट म त सिम्पल उयो चिनीहरू खाँदिनँ नि कि, उयसमा कफी र उयो मात्रै भिजाएर मात्रै खाएको। पकौडा खान्छौ भने खाऊ, एउटा चुट्टाउ चुटाउ न, बनाउनु दामी हुन्छ त्यो चिनीसँग त। तिमी चिनी लगाएको चिया खान्छौ होइन नि? तान त, तान न। चुट्यो चुट्यो। यो बनाएर खाऊ हो। यो चाहिँ मलाई बेलुका चाहिन्छ अब। यदि नानी सुतेन भने चाहिँ यो खाँदै बस्नु पऱ्यो नि त, निन्द्रा आउँदैन नि त यसले चाहिँ हो। त्यही भएर चाहिँ। यहाँनिर चाहिँ मेरो नाना हुनुहुन्छ है, ठुलो नाना। के बनाउनु आँटेको? ए, भाँडा पनि सेट सेट रहेछ यहाँ त। कतिवटा? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। छवटा रहेछ भाँडा पनि टक्कै। अहिले चाहिँ गाइस म चाहिँ यहाँनिर खाना सब्जी बोकेर जाँदैछु फेरि हस्पिटलतर्फ हो। एकदम ढिलो भइसकेको छ, रात पनि परिगयो हो। सो अब यहाँनिर उकालोमा चाहिँ कुद्दैछु यहाँनिर हो। सो गाइस, हस्पिटल पुगेर भेट्नेछु है त तपाईँलाई। अहिले चाहिँ नानी खेल्दैछ हल्का हो, अलिकति आथाभा भएको छ बेलुका र बिहानको भन्दा चाहिँ। अहिले चाहिँ अलिकति ज्वरो अलिक छ, त्यस्तो बेसी पनि छैन, अलिक छ हो। अन्त उसको घाँटी पनि अलिक खोलियो जस्तो लाग्यो हो, नाक पनि खोलियो जस्तो लाग्यो। सो अहिले चाहिँ यहाँनिर खेल्दैछ छोरा चाहिँ। युनिसा चाहिँ बाहिर गएको छ एकछिन हो। छोरा युरियल, छिट्टो जाती हुनुपर्छ ल, जाती भएर घर जानुपर्छ, त्यहाँदेखि खेल्नुपर्छ फेरि पापासँग। यसरी पक्रिन्छ नानीले हो, हात यसरी पक्रिन्छ गाइस, औँला दामी पक्रिन्छ, औँला हो, औँला पक्रिन्छ यसरी हो। लुगाहरू पनि पक्रिने भएको छ अहिले यसरी। ह्यान्डसम छ नि मेरो छोरा है, युरियल ह्यान्डसम छ नि मेरो छोरा नि, साह्रै ह्यान्डसम। युनिसा चाहिँ यहाँनिर दाँत ब्रस गरिरहेछ। मासु खाएको दाँतमा अल्झियो होला नि। दाँतमा अल्झियो है। मेरो छोराले हात पक्रेको हेर्नु, यसरी पक्रिन्छ गाइस। हाम्रो नम्बर चाहिँ 31 नम्बर हो। अहिले चाहिँ गाइस हामी चाहिँ हस्पिटलमै छौँ। अनि म चाहिँ उठेर मुख धोएर यहाँनिर अलिकति वक गरिरहेको छु हो। बेलुकी बनाउनु पाइनँ भ्लग। सो आज पनि भ्लग यहीँदेखि उता कन्टिन्यू गरिरहेको छु हो। हस्पिटलमै छु। सो के भन्नुहुन्छ आज डक्टरले हो, आज त डिस्चार्ज दिनुहुन्छ जस्तो लाग्यो। सो हेरौँ गाइस।
जय मसीह, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ हाम्रो नानीलाई सुँघाइरहेछ।
यो चाहिँ दबाई।
निकै जाती हुँदैछ नाक चाहिँ, तर पुरा बन्द भएर दुध, बिचरा दुध पनि खानु नसकेर। फर्स्टमा त गर्नु मानेको थिएन, आज चाहिँ गर्नु माने सुतेर उठेको अचम्म मानिरहेछ। हगि छोरा युरियल, युरियल मेरो छोरा। अहिले चाहिँ म चाहिँ ब्रस गर्नु जान आँटेको, भर्खर उठेको है। अब छोरा चाहिँ मजाले सुँघ्नुपर्छ ल, जाती हुनुपर्छ ल।
गाइस, हाम्रो चाहिँ डिस्चार्ज भयो हो नानीको फाइनली। सो युनिसाले चाहिँ यहाँनिर अब जानुको लागि तयारी गर्दैछ। नउठाइहालेको भए हुन्थ्यो त, टाइम लाग्छ त अन्त। किन उठाइहालेको?
हर्कले हेर्नु नि, डिस्चार्ज भएको हर्कले हेर्नु त ऊ।
हेलो।
सानो छिटो उठाउँदैछैन। नानीलाई चाहिँ कहाँ सुताउने अब? टाइम लाग्छ त आउनुको लागि। यति बेसी हर्क हेर्नु त ऊ। अन्त किन त्यही भएर त मैले नउठाइहाल्नु, आइपुगेको छैन भनेको।
ल ल।
हर्कले चाहिँ यहाँनिर सबै उठायो। यत्तिको चाहिँ हुनु पऱ्यो नि।
भयो भयो। पापासँग।
पापा, फाइनल गाइस, नानीको डिस्चार्ज भएर नानी पनि खुसी, म पनि खुसी, आमा पनि खुसी। नानी पनि हाँस्दैछ।
खुसीले हेर्नु नि एउटा मोचा खोलेर।
होइन, अहिले लगाइदिएको त। नानी पनि हाँस्दैछ हो।
युरियल, युरियल,
हाँसिदियो पापा,
युरियल, यता हेर्नुहोस् त।
पापा या फोनमा क्यामेरामा look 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 onto the camera, yes.
औ बाबु, यता हेर्नुहोस् त। कता कता
पापा
पापासँग,
पापा पापा म खेलेको पापा पापा पापा
पापासँग मोचा लगाइदिनु त पापा। हेर, एउटा मोचा खोलेर। यहाँ पनि रखाइ भयो नानीलाई हो। ए मान्छेहरू छ सबैजना। अब चाहिँ हामी जान लागेको, गाडी आउँदैछ। युरियल,
पापा पापा फेरि दुईजना चाहिँ माइत घरै जाँदैछ हो।
म चाहिँ माइत जाने हो, बस्नु पाएन नि त।
म चाहिँ जाँदैछु ससुराली।
ससुराल जान्छ तपाईँ, घर जाँदैन मरौमा?
घर जाने म चाहिँ फेरि आमालाई लिएर भोलि हस्पिटलै आउनु छ गाइस हो। भोलि आमाको अल्ट्रासाउन्ड खासमा चाहिँ आज थियो हो। आज चाहिँ मैले पनि बिर्सी पठाएको छु, फेरि नानी एडमिट भएको कारणले गर्दाखेरि हो।
बिर्स्यौँ होइन नानीले गर्दा।
अन्त माइन्डहरू त्यस्तो बेसी चलेन। अन्त खासमा चाहिँ आज अस्ति सम्झेको कि, तर बिर्सी पठाएको छु हो।
नानीले गर्दा।
अन्त अब भोलि फेरि अल्ट्रासाउन्ड छ आमाको, सो भोलि पनि लिएर आमालाई आउनैपर्छ हस्पिटल चाहिँ मेरो कन्टिन्यू हुँदैछ है। अब फेरि यो सकेर 12 तारिक आउनुपर्छ, जुन 12 हो कि जुलाई 12मा आउनुपर्छ एमआरआई आमाको।
नानीले कोट्याउँदैछ तपाईँलाई, नानीलाई कोट्याउँदैछ।
हजुर हजुर। पापा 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 पापा।
यहाँ झन् तातै रहेछ र मात्रै लुगाहरू त्यस्तो बेसी चाहिँदैन रहेछ नानीलाई, नत्र त पर हस्पिटलहरू त चिसो नि।
अहिले चाहिँ गाइस हामी जाँदैछौँ हो। यहाँनिर युनिसा चाहिँ सालघारी नै जाँदैछ हो। म चाहिँ मेरै घर जाँदैछु हो। लुगाहरू पनि छ यहाँनिर। अहिले चाहिँ गाइस म चाहिँ आइपुगेँ घरमा हो। घरमा आएर पनि लुगा फेरा पनि यहाँनिर लडिरहेको छु हो। आज चाहिँ गाइस हिँडेर आएको, अन्त त्यही भएर थाक्यो हो। सो म चाहिँ जब पनि खाली हुन्छ त्यतिखेर चाहिँ म हिँडेर आउने गर्छु घर चाहिँ हो। अन्त आज पनि खाली थिएँ। युनिसा र नानी त उता गएको हो सालघारी। गाइस म चाहिँ भर्खर सुतेर उठेको हो। अनि यति बेसी निन्द्रा आइरहेछ, बेलुका अब आधी निन्द्रा भएकोले होला। घाँटी पनि सुकिरहेछ, घाँटी दुखिरहेछ आमा यहाँनिर हो। के बनायो? खाना बनायो?
भात त पाक्यो कि त्यो सब्जी पकाएर तल।
खाना कहाँ बनायो? खाना
ऊ ग्यासमा यहाँ छैन, घरि आउँछ घरि जाँदैछ।
ग्यासमा बनायो?
यो यहाँ छ तातो पानी। यो अहिले भरे खाने, यो त चलाउनु।
यो सब्जी आया टडालुमा घाउ भएछ, फेरि पिम्पल्स आएछ हो।
फुटाउनु हुँदैन हौ।
आइया पुरा दुख्यो।
सब भात त पाक्यो कि
आम्बो डढालोमा पिम्पल्स आएछ।
म त साह्रो भोक लाग्यो।
खाँदै गर्नु नि अन्त सब्जी।
सब्जी पकाउन दाल छ हाम्रो, तँ पनि खान्छु भने खा, मिठो छ त।
त्यो चाहिँ अब बनाउनुपर्छ भनेपछि मैले सब्जी मात्रै बनाउनुपर्छ।
सब्जी पकाउनु सरलाई दिएको नि त अन्त थाक्यो भनेर।
थाक्यो होइन, निन्द्रा लागिरहेछ। 5 बज्यो गाइस, घाम माथि नै छ हो।
धेरैले
लामो दिन
ल धेरैले।
लामो दिन भएकोले चाहिँ गाइस घाम चाहिँ माथि नै छ हो।